नमस्कार साथै शुभ बिहानी, जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2082 साल असोज महिना 6 गते सोमबार, तदनुसार 22 सेप्टेम्बर 2025 को दैनिक राशिफल। आज पनि सदा झैँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व मान्यजन शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र आउन सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँहरूलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब आउन सुरु गरौँ आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज कार्यक्षेत्रमा अधिकारी वर्गहरूबाट नयाँ जिम्मेवारी मिल्नेछ। आफ्नो क्षमतामाथि विश्वास राखेर कार्य गर्नुहोला, सफलता मिल्नेछ। सानो प्रयासले जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। काममा केही अलमल हुन सक्छ। अस्वस्थताले कमजोर भएको अनुभूति हुनेछ। परिस्थितिवश लक्ष्यमा पुग्न विलम्ब नहुनेछ। प्रतिस्पर्धीहरूबाट पनि अलि जोगिएर काम लिनुपर्ने समय छ। तत्कालको फाइदा हेर्दा पछिलाई समस्या पर्न सक्छ। साँझतिर नयाँ कामतर्फ अग्रसर भइनेछ, तर भौतिक साधनमा क्षति पुग्ने सम्भावना देखिएकाले होसियारीपूर्वक काम लिनुपर्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज भावनात्मक सम्बन्धमा मधुरता आउनेछ। व्यवसायमा लामो समयदेखि चलिरहेको विवाद सुल्झिनेछ। धैर्य र पराक्रममा वृद्धि हुनेछ। विभिन्न कामका अवसर प्राप्त हुनेछन् भने पेसा व्यवसायमा पनि फाइदा हुनेछ। काममा श्रम परे पनि राम्रो प्रतिफल प्राप्त हुनेछ। भूमि तथा पशुधनबाट लाभ मिल्नेछ। अवसरले उत्साह जगाउने देखिन्छ। साँझदेखि केही घरायसी समस्याले पिरल्न सक्छ। आफन्त टाढिन सक्छन् भने साथीभाइसँग सन्तुलित व्यवहार गर्नुहोला। अरूको मुख ताक्ने बानीले पछि परिन सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज व्यापार व्यवसायमा लाभ रहनेछ। कार्यक्षेत्रमा राम्रो सद्भाव पाइनेछ। सेयर मार्केटबाट लाभ मिल्नेछ। घर परिवारमा आफूभन्दा ठुलोको सहयोग मिल्नेछ। अवसर आए पनि कामले पछि परिने समय छ। अरूका लागि काम र भेटघाटमा अल्मलिनु पर्ला। आफ्नो क्षेत्रमा अरूको प्रभुत्व जमाउन सकिनेछ। सावधान रहनुहोला। साँझतिर वाद विवादग्रस्त कामको जिम्मेवारी आउनेछ भने खर्च पनि बढ्ने सम्भावना छ। अवसरवादीहरूले आफ्ना कमजोरीबाट लाभ उठाउने चेष्टा गर्नेछन्। अनावश्यक वस्तु किन्नले फजुल खर्च बढ्न सक्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज उद्योग व्यापारमा विशेष फाइदा हुनेछ। विद्यार्थी वर्गहरूको रचनात्मक र कलात्मक क्षेत्रमा विकास हुनेछ। सङ्गीतको क्षेत्रमा विशेष उन्नति मिल्नेछ। पुरुषार्थले कार्यमा सफलता दिलाउनेछ। दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ। प्रयत्न गर्दा राम्रो उपलब्धि हात लागि हुनेछ। पहिले रोकिएको काम बन्नेछ भने जिम्मेवारी समेत बढ्न सक्छ। आम्दानी बढ्नाले काममा पछि पनि उत्साह जाग्नेछ। व्यापारमा राम्रै फड्को मार्न सकिनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। साँझदेखि सरसापटमा उचित धन बाहिरिने सम्भावना छ। खर्च लागे पनि यात्रा गर्ने अवसर जुट्न सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज कार्यक्षेत्रमा अर्काको जिम्मेवारी वहन गर्नु पर्ला। व्यापार व्यवसायमा पैसाको लेनदेनमा धोका मिल्न सक्छ। सचेत रहनुहोला। स्वास्थ्यमा खानपानलाई लिएर ध्यान दिनुहोला। व्यवहारमा सादगी र परोपकारको भावना लिएर अगाडि बढ्नुहोला। सफलता मिल्नेछ। आँटले काम लिन नसक्दा केही पछि परिनेछ। समयको तालमेल नमिल्दा योजना अधुरै रहनेछ। ईर्ष्या गर्नेहरू सक्रिय रहनेछन् भने अवसरवादीहरूले आफ्ना कमजोरीको फाइदा उठाउने चेष्टा गर्नेछन्। सानातिना काममै अल्झनु पर्नेछ। साँझतिर आश्वासन दिनेहरूले झुक्क्याउन सक्छन्। आफ्ना सामानमा अरूले दाबी गर्न सक्छन्। अवसरवादीहरूबाट सावधान रहनुपर्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज नोकरी वा पेसामा उच्च अधिकारीबाट नयाँ जिम्मेवारी पाइनेछ। कार्यक्षेत्रमा मान सम्मान बढ्नेछ। शेयर बजारको लगानीबाट लाभ मिल्नेछ। व्यापार व्यवसायमा आएका नयाँ स्रोतहरू बढ्नेछन्। प्रियजनसँग भेटघाट हुनेछ, तर विचार नमिल्नाले आफ्नैसँग वाद विवाद हुन सक्छ। प्रेमको सम्बन्ध कमजोर बन्ने समय छ। उधारो व्यापार गर्नु पर्ला। आँटेको कार्य यात्रा रोकिन सक्छ। काम बिग्रनाले अलि दुःख पाइनेछ। न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ला। साँझतिर स्वास्थ्य कमजोर बन्न सक्छ। विश्राम र आहार विहारमा ध्यान पुर्याउनुहोला। आफ्नो श्रमबाट अरूले फाइदा उठाउन सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज नयाँ लगानीको लागि उपयुक्त समय रहेको छ। धार्मिक गतिविधिमा संलग्न भइएला। जग्गा जमिनलाई लिएर चलिरहेको विवाद सुल्झिनेछ। अरूलाई दिएको वचन पूरा गर्न नसकिएला। सानातिना काम अल्मलिनाले ठुलो उपलब्धि नहुन सक्छ। लोकचारका पछि लाग्दा अरूले फाइदा उठाउन सक्छन्। अरूको समस्या सुल्झाउने प्रयास गर्दा आफैलाई समस्या पर्न सक्छ। परिणाम अध्ययन नगरी लिएको निर्णयले समस्या पर्न सक्छ। सानो त्रुटिले समस्या निम्ताउनेछ भने होसियारीपूर्वक काममा जुट्नु पर्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज निजी सम्बन्धमा बाहिरिएको हस्तक्षेपले समस्या निम्ताउन सक्छ। सावधान रहनुहोला। स्वास्थ्यलाई लिएर सावधान रहनुहोला। कारोबारमा विस्तारवादीको योजनाले लाभ मिल्नेछ। मुख्य काम र अध्ययनमा त्यति समय दिन नसकिएला। प्रतिस्पर्धीहरूले वाद विवादमा फसाउन सक्छन्। सजग रहनुहोला। मिहिनेतले केही नयाँ काम गर्ने अवसर भने दिलाउन सक्छ। साँझदेखि प्रतिस्पर्धीहरूले दुःख दिनेछन्। अरूको बारेमा चासो राख्दा स्वयं समस्यामा परिएला। प्रतिस्पर्धीहरू जाग्नेछन् भने आफ्ना कमजोरीमाथि टिप्पणी हुने समय छ। सजग रहनुपर्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज व्यापार व्यवसायमा लाभ रहनेछ। कार्यक्षेत्रमा एउटा कार्य सम्पादन गरेर मात्र अर्को कार्य प्रारम्भ गर्नुहोला। सहयोगीहरूको सहयोग जुट्नाले नसोचेको लाभ उठाउन सकिनेछ। पछिका लागि केही वस्तु त्याग्नु पर्ला, तापनि मिहिनेतीहरूका लागि दिन फलदायक रहनेछ। टाढाका साथीभाइले काममा साथ दिनेछन्। आजको श्रमबाट पछिलाई फाइदा हुनेछ भने टाढाका साथीभाइहरूको भेटघाटले खुसियाली छाउनेछ। कर्जा मार्फत धन जुट्नेछ। साँझतिर पारिवारिक भेटघाटले खुसियाली छाउनेछ। नयाँ योजना प्रारम्भ गर्ने अवसर पनि जुट्न सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज साहस र पराक्रममा वृद्धि हुनेछ। नयाँ नोकरीको लागि इन्टरभ्यू आदिमा सफलता मिल्नेछ। पारिवारिक मेलजोलमा समय बित्नेछ। धर्म कर्मतिर रुचि बढ्नेछ। वाद विवादमा परिए पनि प्रतिष्ठित काम गर्ने समय छ। मिहिनेतले अवसर पनि दिलाउन सक्छ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। विशिष्ट व्यक्तिको सहयोग जुट्नेछ भने राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। सामाजिक नेतृत्व हात लागि हुने सम्भावना छ। साँझतिर व्यापारमा राम्रै फाइदा हुनेछ, तर महत्वाकांक्षाले केही समस्या पनि निम्ताउन सक्छ। सजग रहनुपर्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज कार्यक्षेत्रमा मित्रको सहयोगले अप्ठ्यारा काम पनि सजिलै सम्पादन हुनेछन्। अर्कालाई सोधे भन्दा धेरै सल्लाह नदिनुहोला। व्यवसायमा लगानी थप्नुपर्ने परिस्थिति आउन सक्छ। खानपानको असावधानीले स्वास्थ्य प्रतिकूल रहन सक्छ। आम्दानी रोकिनाले केही योजना पनि स्थगित हुन सक्छन्। काम बिग्रने भयले पनि सताउनेछ। पहिलेका समस्या दोहोरिनाले अलमलमा परिएला। गोपनीयता बाहिरिनाले पनि केही समस्या आइपर्न सक्छ। साँझदेखि स्थितिमा सुधार आउनाले काम बढ्नेछ। नयाँ कामतर्फ अग्रसर भइनेछ। मिहिनेतले लक्ष्यमा पुर्याउन सक्ने समय रहेको छ।
र अन्तमा मीन राशि। मीन राशिमा आज धार्मिक सङ्घ संस्थामा सम्मेलन हुने अवसर प्राप्त हुनेछ। आर्थिक कारोबारमा लाभ रहनेछ। व्यापार व्यवसायलाई लिएर दीर्घकालीन निर्णयहरू लिन सकिनेछ। कार्यक्षेत्रमा पनि माननीय जनहरूको सहयोग मिल्नेछ। भौतिक साधन जुट्नाले दिगो काम प्रारम्भ हुनेछ। साहसी काम गरेर प्रशस्त लाभ उठाउन सकिनेछ। नयाँ योजनातर्फ अग्रसर भइनेछ। रकम, श्रम र समय लागे पनि काम सम्पादन गर्न सकिनेछ। प्रयत्न गर्दा दिगो काम हात लागिन सक्छ। साँझतिर व्यापारमा फाइदा हुनेछ। थोरै लगानीबाट पनि नाफा कमाउन सकिनेछ। प्रियजनसँगको भेटघाटले साँझ रमाइलो रहन सक्ने समय रहेको छ। दर्शकबिन, यो थियो आजको शुभ राशिफल। र जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।